ठमेल पर्यटन विकास परिषदले पर्यटन व्यवसायीहरूको स्वास्थ्य स्थितिको जोखिमलाई मध्यनजर गर्दै यही वैशाख 5 गतेबाट कोरोना खोपको सेवा सुचारू गरिरहेको छ। बालाजु स्थित पिपल्स डेन्टल कलेजमा वितरण भइरहेको 10,000 खोप ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भविश्वर शर्माको अगुवाईमा नेपाल सरकारको पहलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा उपलब्ध गराइएको थियो।
डेभलपमेन्ट काउन्सिलको नेतृत्वमा ठमेलका व्यवसायी र ठमेलमा काम गर्ने कर्मचारीहरूलाई सहज तरिकाले कोभिड-19 को खोप लगाउनको लागि हामीले चाहिँ स्वास्थ्य विभागसँग अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि नेपाल स्वास्थ्य विभागले हामीलाई चाहिँ यो एउटा डेडिकेटेड सेन्टर पिपुल्स डेन्टल हस्पिटललाई दियो र अहिले हामीले चाहिँ ठमेलका व्यवसायीहरू, ठमेलमा काम गर्ने कर्मचारीहरू र त्यो पर्यटन क्षेत्रसँग रिलेटेड सबैलाई चाहिँ खोप लगाउने काम गरिरहेका छौँ र खोप लगाउने मान्छेहरू एकदम उत्साहित हुनुहुन्छ। उहाँहरू आउनु भएको छ, धैर्य धारण गरेर खोप लगाउनु भएको छ। कहिलेकाहीँ धेरै मान्छेहरू हुने हुनाले चाहिँ ढिलो हुने स्वाभाविक हो, तर हामीले व्यवस्थित गरेका छौँ। अरू सेन्टरभन्दा हाम्रो सेन्टर धेरै व्यवस्थित छ, किनभने यहाँ ठमेलका मात्रै व्यवसायी र ठमेलका मात्रै कर्मचारीहरू भएको हुनाले पनि उहाँहरूले धेरै बुझ्नु भएको छ। र आज हामीले सुरु गरेको पाँचौँ दिन भयो, छैटौँ दिन भयो र हामीले यो 11 गतेसम्म कन्टिन्यू लगाउँछौँ। 4 गतेदेखि हामीले सुरु गरेको हो। 4 गतेदेखि 11 गतेसम्म हाम्रो यो खोप अभियान रेगुलर चल्छ र अर्को 4 हप्तापछि फेरि हामीले यही ठाउँमा सेकेन्ड डोज चलाउँछौँ र यो फर्स्ट डोज भयो। अब यसरी चाहिँ हामीले यो अभियानहरू चलाइरहेको छौँ। राम्रोसँग गइरहेको छ, मान्छेहरू एकदम उत्साहित हुनुहुन्छ र अब कहिलेकाहीँ बाहिरबाट पनि मान्छेहरू आइराख्नु भएको छ। यहाँ भएको हुनाले हस्पिटलमा आउने पेसेन्टहरू आइराख्नु भएको छ। तर हामीले यो ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलका मेम्बर र त्यहाँ काम गर्ने व्यवसायीहरूलाई मात्रै भएको हुनाले सकेसम्म हामीले उहाँहरूलाई बढी फोकस गरेका छौँ। तर अब यहाँ आउने वरिपरिका मान्छेहरू पनि कति सहभागी हुनुभएको छ। अब कतिलाई चाहिँ लाइनमा बसिसक्नु भएको हुन्छ, हामीलाई निकाल्न गाह्रो भइरहेछ र त्यो कारणले गर्दाखेरि लगभग 90% ठमेलकै व्यवसायी र कर्मचारीहरू छन् भने 10% चाहिँ हस्पिटलका मान्छेहरू भए, यहाँ वरिपरिका मान्छेहरू भए, त्यसरी सहभागिता जनाइएको छ। र यो कम्प्लिट नेपाली नागरिकलाई मात्रै हामीले दिएका छौँ, होइन? नेपाली नागरिक बाहेक बाहिरको मान्छेले लगाउन पाउँदैन र हामीले लगाउँदाखेरि अनिवार्य रूपमा उहाँहरूको परिचय पत्रहरू हेरेका छौँ र व्यवस्थित तरिकाले चाहिँ यो चलाइरहेको छ।
मेरो नाम रुबेन श्रेष्ठ हो।
आज खोप लगाउन आउनु भएको छ, कुन माध्यमबाट आउनुभयो खोप लगाउनलाई?
म चाहिँ ठमेलकै यस्तै टुरिज्मबाट आएको छु।
ओके, त्यहाँ काम गर्नुहुन्छ। आज खोप लगाइसकेपछि कस्तो महसुस भइरहेछ?
मलाई चाहिँ हल्का अब सेफ फिलिङ जस्तो आइरहेको छ। अब पहिला हल्का मास्क लगाएर भयो नि त्यस्तो सेफ चाहिँ हुँदैन थियो कि कोरोना लाग्छ जस्तो हुन्थ्यो, तर अब यो लगाएर चाहिँ हल्का सेफ
जस्तै फिल गर्नु भएको छ।